दर्शकवृन्द नमस्कार। आज हामी चिनियाँ र नेपाली प्रतिनिधिबीच पेचिङमा वार्ता भन्ने शीर्षकमा एउटा विशेष रिपोर्ट लिएर आएका छौँ। चीनसँग व्यापार तथा पारवहन सम्झौताको कार्यविधि प्रोटोकललाई अन्तिम रूप दिनका लागि गठित नेपाली टोली र चिनियाँ प्रतिनिधि मण्डलबीच बुधबार पेचिङमा वार्ता भएको छ। पारवाहन प्रोटोकलका लागि औपचारिक रूपमा दुवै पक्ष टेबलमा बसेको यो दोस्रो पटक हो। पेचिङ स्थित नेपाली दूतावासले जनाए अनुसार दुवै पक्षबीच यातायात तथा पारवहन प्रोटोकललाई छिट्टै अन्तिम रूप दिने विषयमा गहन छलफल भएको छ। तेस्रो परामर्श बैठक छिट्टै काठमाडौँमा गर्न दुवै पक्ष सहमत भएको पनि दूतावासले जनाएको छ। बुधबार बेजिङमा भएको दोस्रो परामर्श बैठकको नेतृत्व वाणिज्य सचिव चन्द्रकुमार घिमिरेले गर्नुभएको थियो। नेपाली वार्ता टोलीमा परराष्ट्र, अर्थ, कानून, भौतिक पुनर्निर्माण तथा यातायात मन्त्रालयका अधिकारीहरू सहभागी थिए। चिनियाँ प्रतिनिधि मण्डलको नेतृत्व यातायात उपमन्त्री लिउ स्याओमिङले गर्नुभएको थियो। चीनले नेपाली टोलीलाई थेन्जिन बन्दरगाहको पनि अवलोकन भ्रमण समेत गराएको नेपाल खबर अनलाइनले जनाएको छ। एक साता अघि बसेको मन्त्री परिषदको बैठकले नेपाल चीन व्यापार तथा पारवहन सम्झौताको प्रोटोकल सम्बन्धी वार्ता गरी हस्ताक्षर गर्न घिमिरेको संयोजकत्वमा 9 सदस्यीय टोली पेचिङ पठाउने निर्णय गरेको थियो। प्रोटोकलमा हस्ताक्षर भएपछि नेपालले चीनबाट पारवहन सुविधा पाउन सक्नेछ। धन्यवाद।